ल वाउ, अब हामी नयाँ फेर्न लागिरहेछौँ गाइस। पुरै खतम खतम गाइस। यो चेन सानो छ, यो चेन ठुलो छ। Welcome back to my Suraj vlog guys. यति बेला हामीसँग फेरि पल्सर 150 को पुरै चेन स्प्रोकेट सकेको छ गाइजहरू। गाइजहरू यो भिडियो एकदम जानकारीमूलक भिडियो रहेको छ भन्ने गाइजहरू यसको अब नयाँ चेन स्प्रोकेट फेरिँदैछ। अलि नजिक हुन्छ खोल्न लागिरहेको छौँ गाइस। सबै घुम्छ क्या डन्ठै, अलिक पुरानो होस् यस्तै लुज हुन्छ सबै कुरो गाइजहरू है। त्यो भएको कारणले हो। यहाँ अर्को रेन्च हाल्नुपर्ने हुन्छ। ओके छ, अब हामीले सबै समाएर ट्याप पारेर हामी खोल्नेछौँ। पुरा हिलो हिलो भएर आएछ त हौ नि मिलन सर, कुदाइ डेन्जर भयो क्या।
आज रातभरि पानी पऱ्यो।
मौसमले च्यालेन्ज गर्यो आज, मौसमको च्यालेन्ज गराएछ नि त
हजुर हजुर, भर्खर दिन उभिरहेको छु।
एकदम। ल गाइस, बर्खाको टाइम हो, पुरा मौसमले च्यालेन्ज गरेर आज गाडीहरू पनि सबै हिलो हिलो एकदम गाइजहरू, एकदम दर्दनाक टाइपले। यस्तो हुँदा चाहिँ डिस्प्याटहरू ब्रेक सुलहरू सकिने गर्छ गाइजहरू, एकदमै लड्ने सम्भावना धेरै हुन्छ। सो गाइस बिस्तारै हिँड्न सक्नुहुन्छ है गाइजहरू। हजुरहरू पनि चिप्लो बाटो पानी परेको बेलामा हिँडिराख्नु भएको छ भने एकदम बिस्तारै हिँड्न सक्नुहुन्छ। ल जा, खर्लाङ खुलुङ निकालिदियो।
यहीँसम्म हजुर फर्किँदै गरेको यहाँ चेन स्प्रोकेट गएर फेरिँदैछ।
हेलो हेलो, चेन स्प्रोकेट गएर बर्बाद गाइस। वाउ, ल अब हामी खोल्दै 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 पुरा खोल्नेछौँ।
यहीँसम्म कि कता हेर्नु? ए ए
हजुर हजुर हजुर, के चाहिँ
हेलो,
अनि अघि झऱ्यो कि
ए छेमा नमस्कार।
त्यो तान्दा त अफ के अरे बाइक स्लो भन्नु
सुन्नु भएन त? होइन, सुरुमा स्टार्ट हुँदाखेरि त्यस्तो भएको होला।
अघि स्टार्ट गरेर तल झरेको।
ए म यहाँ आइरहेको थिएँ अनि तपाईँलाई भेट्नुपर्ने थियो, त्यही भएर नि म सिसुवादेखि आएको कि।
सर्भिस गराइए के हुन्छ? मोबिल त त्यो मोबिल चेन्ज गरेको त सर्भिसै हो नि।
अनि म यहाँ कान्छा भाइसँग छु, अलिकति बर्साल थियो त्यही भएर।
यो त सबै भित्रको फ्युल पम्प, इन्जेक्टर होइन, अनि चाहिँ सेन्सरहरू सबै सफा गर्नुपर्छ।
ल ल, म बाइक बनाउँदैछु, सकिएर आउँछु नि त तलै।
अनि वेइङ चेक गर्नुपर्छ।
ल ल ल, खानुहुन्छ?
अनि अब त्यो अब यस्तै हो सर्भिसको ब्यारिङ स्यारिङ भयो, अनि चाहिँ अब मोबिल चेक भयो, मोबिल भयो होइन, सस्पेन्सन बुस्ट भयो होइन, हरेक कुराहरू ढक भएको पनि हुनसक्छ।
ल ल ल,
ठिक छ, अहिले कुद्नु न, कता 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 लाग्ने? ए अहिले कुद्नु न, अब भरे भोलि कहिले गरौँ न सर्भिस भइहाल्छ। आमा
बाइकको त ल हुन्छ।
ल गाइस, फाइनल्ली हामीले खोलिसकेका छौँ गाइस है। अब हामी टायर निकाल्नेछौँ। यो चाहिँ स्प्रोकेट फेर्दा चाहिँ गाइस पुरै खोल्नुपर्ने हुन्छ। ल गाइस, यसरी खोलेर चाहिँ हामीले बल्ल यसरी निकालेर फेर्न सकिन्छ। ल गाइस, ल दाँतै छैन, ल दाँत पनि सकिएर पनि बाङ्गो भएर पनि कस्तो भएछ क्या, बाफ्रे गाइस, वाउ गाइस। ठिक छ, यो भयो। ल गाइस हेर्न, अब यो नयाँ हो, पुरानो चाहिँ अब हामीले फेर्न लागिरहेको छौँ गाइस। अब हामी खोल्नेछौँ। वाउ, आयो आयो, ल आयो, ल गाइस, ल गाइस, रोलन कम्पनीको युज गरिरहेको छौँ गाइस है। ल ए पनि हामीले चाहिँ हातौँ। ल गाइस, ल वाउ, अब हामी नयाँ फेर्न लागिरहेछौँ गाइस है। पुरानो हजुरहरूले हेरिहाल्नुभयो है। त्यस्तो हुँदा चाहिँ चेन एकदम कटाक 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 गर्छ है गाइजहरू है। यसरी छ्याप्प फेरिहाल्नुपर्छ गाइस। Thank you guys. अब हामी चेन गर्दैछौँ। ल गाइस, न्यू ओल्ड गाइस, ल पुरै खतम खतम गाइस। एकदम जानकारीमूलक भिडियो गाइस। खटाक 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 गऱ्यो भने फेरि हेर्नुपर्ने हुन्छ गाइस। यसले गर्दाखेरि इन्जिनमा पनि असर पर्ने गर्दछ गाइस। Thank you. हेर्दै गरौँ गाइस, माया गर्दै गरौँ भिडियोलाई गाइस। एकदम जानकारीमूलक भिडियो रहेको छ मेरो।
हजुरहरूलाई पक्कै पनि थाहा छ, स्किप नगरी हेर्नु होला भिडियोलाई गाइस। ल गाइस, फाइनली गाइस अब सेट भइसकेको छ यो है। यो चाहिँ फालिन्छ हामीले यसरी, नयाँ चाहिँ चेन्ज भइसकेको छ गाइस। ल रोकौँ त, नजिक जानु ल। अनि ल गाइस, ल गाइस, वाउ, लास्ट खतम भइसकेको रहेछ। यो चाहिँ नयाँ हो गाइस है, यो चाहिँ नयाँको जम्मा 3-4 खालको पाउँछ गाइजहरू है। यो चेन स्प्रोकेट पनि तपाईँको अलि नजिक ल्याउनु त, यो चेन सानो छ, यो चेन ठुलो छ, यो अलि हेभीवाला हो गाइस है। हजुरहरूले पनि यसरी नै यो सानोवाला चाहिँ यो चाहिँ छिटो सकिने गर्छ, छिटो तन्किने गर्छ, हजुरहरूले पक्कै देखिसक्नु भएको छ। यो चाहिँ हेभीवाला हो गाइस, यो चाहिँ अलिक ठुलो हुन्छ, देखिन्छ नि भिडियोमा है। ल यसमा र यसमा फरक, सानो ठुलो देखिन्छ। ल हेर्नुहोस् फरक छ है, अलि हेभीवाला हो है, देखिन्छ नि होइन, देखिन्छ नि सानो ठुलो। ल ल गाइस, यो सानो यो ठुलो, यो पुरानो यो नयाँ, नयाँको हेभीवाला है गाइजहरू। ल अब हामीले फाइनल्ली यसरी हाल्छौँ गाइस है। ल अब हामीले टायर हाल्नेछौँ। ल यसरी हालेर फाइनल्ली हामीले हाल्नेछौँ यसरी गाइस। हजुरहरूले पनि यसरी हाल्न सक्नुहुन्छ गाइजहरू। एक दुईवटा टुल्सहरू रेन्चहरू राखेर आफै पनि गर्न सक्नुहुन्छ। ओके छ, ओके छ। अब हामीले यसरी हालिसकेपछि गाइस ओके छ। ल गाइस फाइनली टायर लगाइसक्यौँ है गाइस। रोक्नु रोक्नु। ल गाइस अब यो पनि लास्टै भएको रहेछ क्या गाइस, छैन दाँतै छैन। अब हेर्नुहोस् गाइस है। ल अब हामी नयाँ सेट गर्नेछौँ। ल यो चाहिँ चेन स्प्रोकेटमा सेटै आउँछ,
त्यसमा यस्तो यस्तो पनि छैन त खोइ। हे भगवान्, तपाईँले पुरै बुझ्नु भएन। यहाँ हेर्नु, यस्तो चाहियो नि त। यहाँ हेर्नु, यहाँ यस्तो चाहियो के, यो छैन नि त यसको। त्यो मात्रै भएर भएन नि त। त्यही भएर त यो खालको चाहिँ पाउँछ, यो खालको छैन, पाउँदैन भन्ने कुरा हो के।
मिल्दैन। ल रोकौँ न, चेन स्प्रोकेट हाल्दैछु गाइस। ल गाइस फाइनल्ली हामीले अब सेट गर्नेछौँ गाइस। ल ओके छ गाइस। अब हेभीवालामा चेन स्प्रोकेटहरू पनि धेरै थरीका हुन्छन् गाइजहरू है, हजुरहरूले देखिसक्नु भएको छ। ल गाइस यो हेभीवाला चाहिँ अलिकति गाइस दह्रो हुन्छ, एकदम लङ अलिक चल्छ है।
ल गाइस, अब हामीले फाइनल्ली चेन स्प्रोकेट सबै सेट गरिवरी हामीले अब फिनिसिङ टाइट गर्नु मात्रै बाँकी रहेको छ गाइस है। ल अब यतापट्टि पनि। ल गाइस, फाइनल्ली अहिले हामीले सेट गरिसकेका छौँ चेन स्प्रोकेट है गाइस है। ल भिडियोलाई माया गर्दै गर्नुहोस् गाइस, थोरै ट्राई गरौँ है। ल गाइस है, भयो नि है। अब कस्तो लाग्यो गाइस है, भिडियोलाई माया गर्नुहोस्। जसमा गाइजहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा अलमा गएर घन्टी बजाउनुहोस् गाइजहरू है, जसमा एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस। सो गाइस, मेरो यस्तै यस्तै भिडियोहरू आउने गर्दछ मेरो भ्लगमा गाइजहरू है। Thank you, thanks for watching my video guys, thank you.